अब यो खालको सबै गलत कुरा हो।
सभा चाहिएन, के सत्य सरासरी गलत हो।
ठिक छ, अब तपाईँहरूले चाहिँ गर्नुहोस्, त्यसकै छैन है।
हामीलाई न्याय
यो आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ है। तपाईँहरूलाई धोका दिनको यस्तो खालको सञ्जाल जुन बनाएको छ, यो सञ्जालले आफूले आफूलाई धोका दिँदै हुनुहुन्छ। त्यसमा तपाईँहरू सजग हुनु, यति मात्रै कुरा हो।
आयोग चाहिँदैन, हामीलाई यस्तो आयोग चाहिँदैन।
यस्तो आयोग चाहिँदैन, हामीलाई तथ्य सत्य हैन आयोग चाहिन्छ हैन।
सत्य हामीलाई
20-1 गरेर सरकारवालालाई अवहेलना गरिया छ। न्यायको नाममा अहिलेसम्म केही नै एकजनालाई पनि उदाहरण देखाओस् न्याय दिएको छ भनेर। आयोग पुरै राजनीतिकरण गरिएको छ। यस्तो आयोग हामीलाई कदापि मान्य हुने छैन। बेपत्ता भएको, विस्थापित भएको, मृतक भएको, महिला हिंसामा परेको सबैलाई न्याय चाहिएको छ र अनुसन्धान प्रक्रिया भनेको पारदर्शिता हुनुपर्छ। राज्यले अहिलेसम्म एउटा सामान्य निर्मला पन्तसम्मको घटनालाई अनुसन्धान उसको पारदर्शिता गर्न सकेका छैन भने झन् हाम्रो कङ्कालको अतोपतो छैन। त्यस्ता गम्भीर प्रकृतिका घटनाहरूलाई कसरी तथ्य सत्य बाहिर निकाल्न सक्छ यो राज्यले? त्यो जवाबको पनि हामीलाई शङ्का लागिरहेको छ। यसले एउटा नाटक प्रपञ्च मात्र गरेको देखिन्छ। युपिआरमा भनेको युनिभर्सल पिरियडिक रिभ्यूमा, विश्व आवधिक समीक्षामा नेपाल सरकारले सङ्क्रमणकालीन न्यायलाई न्याय दिएको छ भन्ने महसुस गराउनको लागि मात्र यसले कार्यक्रम नाटक मञ्चन गरेको हो। यो 3 घन्टा 4 घन्टामा 2, 4, 10 जना पीडितलाई बोलाएर यसले न्याय दिन सक्छ त? आफै सोच्नुहोस्, हामी पीडित सहभागी साथीहरू हो।
हामी जम्मा सहित 14,000 सहित छ। हामी 14,000 सहितको जम्मा गर्न सक्छ। हामीहरूलाई पहिला सहित घोषणा पनि गरेको छैन सरकारको विरोधमा। हामीहरू यो कानुन मन्त्रालय हामीहरू चेतावनी पनि दिन चाहन्छु। यस्तो हामीहरूलाई फेरि हामीहरूलाई चाहिँ बच्चाहरूको शिक्षाको पनि अहिलेसम्म सरकारले व्यवस्था गरेको छैन, न स्वास्थ्यको व्यवस्था गर्छ न रोजगारको व्यवस्था गरेको छ।
नारा दिनु पर्यो। खोइ नारा? नारा ओइ श्री नारायणजी, ओ श्री नारायणजी, नारा लगाउनु नारा।
हामीहरूको बच्चाहरूलाई सबैभन्दा पहिले लोकसेवा आयोगको व्यवस्था हुनु पर्यो, अनि हामीहरू मात्रै यो सत्यनिरूपण आयोग मेलमिलाप आयोग मार्फत जान चाहन्छु। न त हामीहरूलाई पहिलेसम्म यो लिखित रूपमा सरकारले दिँदैन तबसम्म हामीहरू यो निरूपणलाई हामीहरू मान्दैन। यो राजनीतिकरण उनीहरूको छ, हामीहरूलाई विश्वास छैन। हामीहरूलाई विश्वास ल्याउनका लागि जिल्ला जिल्लामा सिडिओ जिल्ला प्रशासन मार्फत उनीहरूलाई पत्र पठाउनु पर्छ कानुन मन्त्रालय, अनि हामीहरू त्यो कानुनको छलफल हामी द्वन्द्व यहीँ बसेर जिल्ला प्रशासन कार्यालयमा हामीहरू गर्छौँ।
हाम्रो यो के छ, हाम्रो सत्य निरूपण मेलमिलाप आयोगले पनि हामीहरूको बेइमानी गरिरहेको छ, कानुन मन्त्रालय पनि बेइमानी गरिरहेको छ, सबैले बेइमानी नै गरिरहेको छ।
हामीहरू त्यही हामीहरू स्वीकार गर्छौँ। न त यो हामीहरूलाई मलहमपट्टि लगाउनका लागि हामीहरू आएको होइन। यो पटक पटक सरकारले चाहिँ मलहमपट्टि लगाइरहेको छ।
नारा दिनु, नारा नारा लगाउनु
यो सरकारले चाहिँ हामीहरूलाई यो मलहमपट्टि के को हो हामीहरूलाई, त्यसको हामीहरू विरोध गर्छौँ।
हो, लगाउनु नारा,
सङ्घ सरकारलाई और प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सबैलाई हामीहरू बहिष्कार गर्छौँ यो द्वन्द्व पीडितको नाउँमा।
नारा उदय खोइ त नारा, नारा लगाउनु। यो सबै दिन ठग्ने काम मात्रै भइरहेको छ। हामीहरूलाई द्वन्द्व पीडितहरूलाई बझाएर फसाएर सबै दिन यस्तै ठग्ने काम। हामीहरूको द्वन्द्व पीडितहरूको 10 लाखको मात्रै मूल्याङ्कन छ र परिपूरण गर्नमा धेरै कन्जुसाइ गरिरहेको छ।
यस गर्न लागेको परामर्श प्रदेश स्तरीय नभएको केवल नगर स्तरीय हो। पीडित समुदायसँग विशेष परामर्श हुनुपर्छ। पीडितको प्रकृति मार्गचित्र संहिताको कार्ययोजना बनाएर सो अनुसार जवाबदेहितासहित प्रक्रिया अघि बढ्नुपर्छ। पीडित केन्द्रित परामर्श पीडितलाई प्रश्नावली नदिने, 80 जनाको सहभागितामा 20 जना पीडित कार्यक्रम तानी पीडित कार्यक्रममा बोलाइएको विशेष विषयवस्तु न्याय प्रक्रियाको समग्र पुनरावलोकन गर्नुपर्दछ। सरोकारवालाले परामर्शमा प्राप्त सुझाव तथा सवाल अक्षरशः समेटेर कानुन संशोधन तथा निर्णय गर्ने। हरेक जिल्ला पीडित पीडाको प्रकृति दुवै पक्ष एवं महिला र पुरुष बीचको समकालीन